एकदम यहाँ आँखा दुख्ने, यहाँदेखिको नसा हानेको हानेको नसा टाउको गिदी खलबल्लेछ।
अमै यो उताबाट आउँदाखेरि नै यस्तै भएको?
यस्तो अवस्था। पहिला चाहिँ उहाँबाट हामीले लड्ने बित्तिकै विराटनगरमा ल्याउँदा चाहिँ यस्तो निल थियो, यहाँ निल थियो, पुरै रगत जमेको थियो। अनि हल्का सुन्ने थियो, सुनिन्थ्यो, यो माथिल्लो भागको सुन्ने थियो, यसरी मासु चाहिँ निक्लेको थिएन।
त
बिमारी हट्याउनु कि झोला बोक्नु कि बच्चा बोक्नु कि बिग्री बाटो भइसक्यो। न त आफै बिगाएर मरौँ कि
नरुनु नरुनु नरुनु, त नरुनु नरुनु,
न त के गरौँ भइसक्यो। श्रीमानले त्यसो गर्नु केही बुझ्नु हुँदैन।
त
पालेको बच्चालाई सम्म केही खुवाउनु पाइरहेको छुइनँ म। जतिखेर एक गाँस भात खानु पाएँ त्यतिखेर मात्रै खुवाइरहेको। श्रीमानले पनि के हजुर यत्रो बच्चा लिएर 5 वर्ष 5 गतेदेखि हस्पिटल हस्पिटल हिँडिरहेको छु।
यो सानो पनि तपाईँकै हो? ऊ चाहिँ र अर्को भनेको अब यस्तो आँखामा प्रब्लम भएर एउटा भएको छोरी यस्तो बसेको छ, अब आमाको हालत त्यस्तो छ, देखिराख्नु भएको छ। यो निकै नै दर्दनाक, निकै नै बिजोको अवस्था छ। सो यो सानो बच्चालाई जोगाउन चाहनुहुन्छ, बचाउन चाहनुहुन्छ, सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ सहयोगी मनहरूलाई म पनि रिक्वेस्ट गर्न चाहन्छु, प्लिज तपाईँले सहयोग गरिदिनु हुन हामी पनि अनुरोध गर्न चाहन्छौँ। Good TV, do good, be good. जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu. नमस्ते, कहाँबाट आउनुभयो तपाईँहरू?
नमस्ते, म उदयपुर गढी गाउँपालिका 1 देखि आएको।
एकदेखि। नाम के हो हजुरको?
मेरो रामविमाया परियार।
ए, अनि के भएको बच्चाको आँखामा त्यस्तो बनाएर आउनु भएको छ?
बच्चा स्कुल गएको थियो। स्कुल जाँदाखेरि स्कुलबाट फर्किँदाखेरि खनीको दाना खानु भने तल खोला थियो, माथि पहाड थियो, पहाडमा रुख थियो, त्यहीँदेखिको खसेछ।
मतलब स्कुलबाट आउँदाखेरि चाहिँ त्यो खसेको?
हजुर, खनी एउटा जस्तै गाईबस्तुले घाँस खान्छ, त्यसको दाना फल फल्छ, त्यहाँदेखि खोलामा झरेछ।
के हो खनी भने? ए अह
अनि त्यहाँदेखिको कुनै विद्यार्थीहरूले उसकै साथीहरूले नै भन्नुभयो, हामीलाई खबर दिनुभयो। अनि खबर गरेर हामीले लिएर आयौँ। अनि बेहोस केही पनि थिएन, पुरै ब्लडै ब्लड गइरहेको थियो। अनि त्यहाँदेखिको हामीले विराटनगर पुर्यायौँ। विराटनगरदेखिको बच्चाको होस केही पनि थिएन, एक हप्तामा होस आयो बच्चाको। अनि बच्चाको होस आएपछि अनि उहाँहरूले अनि यो सबै चेक गर्नुभयो, यो सबै फुटेको छ भन्नुभयो। अनि त्यो फुटेर त्यो अपरेसन गर्न लाग्दाखेरि उहाँहरूले भन्नुभयो फेरि एमआरआइसी गर्नुपर्छ भन्नुभयो। एमआरआइसी गर्दाखेरि सबैतिर नसाहरू फ्र्याक्चर भएको छ, टाउकोतिर बाहिर चोट छैन, भित्री चोट छ, गम्भीर चोट छ भनेर अपरेसन गर्नु भएन। अनि न्युरोमा राख्नुभयो। न्युरोमा राख्दा चाहिँ आँखा चाहिँ पहिल्यैदेखि सुन्निनै राखेको थियो, बाहिर भाग मासु चाहिँ निक्लेको थिएन। अनि सुनिँदा आइसले सेक्नु भन्दै राख्दै गर्नुभयो उहाँहरूले। अनि त्यसो गर्दा अचन्त मासु सबै बाहिर सेतो भाग जति बाहिर निक्ल्यो। अनि उहाँहरूले आँखाको लागि यहाँ हुँदैन, आँखाको उपचार गरेर आउनु त्यसो भन्नुभयो। अनि त्यसो भनेपछि हामीले लान लिएर आयौँ। लानमा पनि अनि हुँदैन यहाँ भन्नुभयो, टिचिङ लैजानु भन्नुभयो। अनि टिचिङमा लानु भनेर लिएर आएको। अनि यहाँ कुनै आफन्त मान्छेहरू हुनुहुन्थ्यो, अनि उहाँहरूसँग सहयोगमा आएर कोठामा उहाँहरूसँग बसेँ। अनि उहाँहरूसँग बस्दाखेरि उहाँहरूले भन्नुभयो आँखाको लागि त तिलगङ्गामै राम्रो हुन्छ भन्नुभयो। अनि तिलगङ्गामा गयौँ। अनि जाँदाखेरि दिनैपछि त्यो आँखा जुन भाग बाहिर निक्लेको छ त्यो भागलाई भित्र पसाउँदै ड्रेसिङ गर्दै पठाउँदै गर्नुभयो। अनि लास्टमा गएर एक हप्तासम्म त्यसो गर्नुभयो। अनि त्यस्तो गरेपछि अनि 50-60 4-5 लाख पैसा सक्यो हाम्रो उहाँ भएको जति विराटनगरमै। अनि यहाँ आउँदाखेरि काठमाडौँ आउँदाखेरि हजुर
4-5 लाख पैसा सिद्धियो? के गर्नलाई सिद्धियो 4-5 लाख चाहिँ?
बच्चाको होस केही पनि थिएन, पुरै ब्लड सलड गइरहेको थियो। सबै न्युरोमा भर्ना गर्दा हरि गर्दाखेरि त्यत्रो सक्यो। हामीलाई केही पनि थाहा थिएन, हामी त केही नजान्ने पहाडे मान्छे, मूर्ख मान्छे, हामी लाटो मान्छे, केही थाहा थिएन हामीलाई। अनि त्यसरी सक्यो। अनि सक्दाखेरि अनि पालिकाले पनि सहयोग गर्नुभयो, आफन्तहरूले पनि सहयोग गर्नुभयो। हाम्रो घरमा केही नै छैन स्थिति। अनि त्यसो गरेर त्यत्रो पैसा सकियो। अनि सकेपछि लास्टमा लगेर लानमा ल्यायौँ, लानमा पनि भएन। त्यहाँदेखि तिलगङ्गामा ल्याएपछि त्यस्तो भन्नुभयो। अनि भिडियो एक्सरे गर्नुपर्छ भन्नुभयो। अनि भिडियो एक्सरे गरेपछि चाहिँ अनि उहाँले त्यहीँ पनि भिडियो एक्सरे नहुँदो रहेछ, अनि अर्कै ठाउँमा जानु भन्नुभयो। अनि अर्को ठाउँमा गएर भिडियो एक्सरे गरेर ल्यायौँ, ब्लड चढाउनु फेरि अर्कोमा गयौँ। अनि त्यसै गरेर रिपोर्ट आएपछि उहाँहरूले भन्नुभयो जुन आँखामा असर छैन, दिमागमा नसा चुट्किएको छ, त्यो नसाले गर्दाखेरि बच्चालाई असर परेको हो, त्यो नसा गाँसेपछि ठिक हुन्छ, यसो गरी पाइप लगाएर हातबाट नसा गाँस्नु मिल्छ भनेर वीर हस्पिटलमा पठाउनु भयो। उहाँ चिठी लेखेर पठाउनु भयो, उहाँ पनि हुँदैन भन्नुभयो। अनि त्यहाँ हुँदैन भनेपछि भैँसेपाटी अगाडि कता हस्पिटल देखाइदिनु भयो। अनि हामी त्यहीँमा जानु भनेर हामी आइरहेको थियौँ गाडीमा। अनि ट्याक्सीवाला दाइहरूले भन्नुभयो तपाईँहरू यत्रो खर्च सक्नुभयो, तपाईँहरूको केही स्थिति नै छैन, कसरी उपचार हुन्छ त्यहाँ, धनी मान्छेले त सक्दैन, यस्तो गरिब मान्छेको टिचिङमा पनि हुन्छ यस्तो नसा सम्बन्धीहरूको भनेर भन्नुभयो। अनि त्यही भएर टिचिङमा लगेर भर्ना गऱ्यौँ। भर्ना गरिसकेपछि उहाँहरूले सबै चेक, आँखाले पनि चेक गर्नुभयो, न्युरोले पनि चेक गर्नुभयो, दाँतले पनि सबै चेक गर्नुभयो। अनि भइसक्यो दिमाग टाउकोले पनि गरिसकेपछि सबै नसाहरू नै छुट भएको छ, गिदी पनि खलबली बसेको छ, छरैपिट्ट भइरहेछ भन्नुभयो। अनि अपरेसन गर्नुलाई 1 गते लगेर भर्ना गर्नु, 2 गते टेस्ट हुन्छ, 3 गते सानो अपरेसन जस्तै हुन्छ, 1 लाख पर्छ यो पाइप हातदेखि छिराएर तार पाइप लगाएर नसा कहाँको नसा चुड्किएको हेर्ने भनेर चेक गर्ने भनेर 3 गते अपरेसनको लागि 1 गते भर्ना भनेर बोलाउनु भएको छ। अनि त्यही खर्चै नभएर के गर्दा कसो हुन्छ भनेर अनि गाउँतिर फर्काउनु लागिरहेको थियो। अनि कतै यसरी सहयोग पाइन्छ अरे भनेर अनि त्यही पनि एउटा बाल सातमा पढ्दैछ, बालका बच्चाको लागि केही सहयोग सुविधा पाउँथेँ कि भनेर यहाँसम्म आएको, कसैले जानकारी दिएको हुनाले मलाई केही थाहा छैन। बालका बच्चा छ, बालका बच्चालाई सम्म केही खुवाउनु पाइरहेको छुइनँ म। जतिखेर एक गाँस भात खानु पाएँ त्यतिखेर मात्रै खुवाइरहेको। श्रीमानले पनि के हजुर यत्रो बच्चा लिएर 5 वर्ष 5 गतेदेखि हस्पिटल हस्पिटल हिँडिरहेको छु।
यो सानो पनि तपाईँकै हो? ऊ चाहिँ
आफन्तले संस्थादेखि पनि धेरै सहयोग दिएर यत्रोसम्म सास होससम्म बचाइरहेको छु अहिलेसम्म। यहाँसम्म चाहिँ यहीँदेखि चाहिँ अब मेरो केही उपाय लागेको छैन।
श्रीमान?
श्रीमान घरमा हुनुहुन्छ, 3 वर्षको बाबु हुनुहुन्छ छ घरमा।
ए
श्रीमान पनि लानदेखि जानुभएको, चन्दा उठाएर अरे गरेर यहाँसम्म गरेको बच्चालाई। मेरो केही घरमा स्थिति केही नै छैन,
जग्गा जमिनहरू केही छैन?
केही पनि छैन।
के गरेर जीविकोपार्जन गर्दै हुनुहुन्थ्यो तपाईँहरू?
अर्काको श्रीमानले ज्यामी कामहरू गर्नुहुन्थ्यो, त्यसै गरेर आज काम गरेर ल्याए, आज खायो भोलि ल्याए, आज भोलि खायो, त्यसै गरेर
अहिले यो पढ्ने बच्चा यस्तो भएर कति?
सातमा पढ्दै थियो, फर्स्ट विद्यार्थी, कहिले फेल भएको थियो।
ए फर्स्ट हो?
हजुर मेरो पनि दिमागमा पहिला चोट परेर दिमागमा धेरै बोल्नु हुँदैन, मेरो पनि त्यस्तै गरी सबै दुख्छ।
नि त।
त्यसैले गर्दा सानो अर्को पनि बाबु छ, यो पनि यही बच्चाको भर थियो। घरमा भाइ बहिनी हेरिदिन्थ्यो, काटेको घाँस पानी लगाइदिन्थ्यो। अर्काको भन्यो भने गाईबस्तु पाहाडमा पाल्नुपर्छ, आफ्नो नभए पनि। संस्थाले नै घरहरू जस्ताहरू दिएर घर बनाएको थियौँ, मजाले बारीबेरा गरेको छैन, त्यति वाङमा बसिरहेको छु। अनि यसको बाबाले चाहिँ पहिलादेखि नै म सक्दिनँ भन्नुभएको, फर्काउनु लिएर ल्याउनु खोज्दा पनि अनि कसरी आमाको मनले कसरी धरिदिन्छ।
नि त।
हस्पिटल हस्पिटल बेडमा पनि पैसा उठाउँदै उपचार लाउँदै गरिबसेको नि अहिले 3 गते सानो अपरेसन हुने भन्छ, ठुलो अपरेसन अब पैसा भए त छिटै हुने नि, ठुलो अपरेसन पनि सानो अपरेसन गर्नु नसकेर यस्तो भइरहेछ, घरतिर लिएर जाने कि भर्ना गर्ने भइरहेछ। त्यही भएर अनि कुनै आफन्त मान्छेहरूले यतातिर बहिनीहरू आफ्नो काकाबाटको छोरीहरू त्यही भएर उहाँहरूले यस्तोमा केही पाइन्छ कि भने उहाँहरूले हेर्नु हुँदो रहेछ। मैले त केही नै थाहा छैन, मेरो ठुलो मोबाइल पनि छैन, एउटा टुकटुके मोबाइल चाहिँ कसैले फोन गर्यो भने लाटो सोझो मान्छेलाई पाहाडमा बसेको केही बुझेको छैन। बच्चा लिएर सबै आफै मर्ने बेला चाहिँ ट्याङ ट्याङ पारेर सबै जिउ दुखेर बिमारी हट्याउनु कि झोला बोक्नु कि बच्चा बोक्नु कि बिग्रीबाट भइसक्यो।
नि त।
न त आफै बिगाएर मरौँ कि
नरुनु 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 नि त, नरुनु नरुनु
न त के गरौँ भइसक्यो। श्रीमानले त्यसो गर्नु केही बुझ्नु हुँदैन।
नि त। ठुलो छोरी हो तपाईँको?
हजुर
उसैले हेर्थ्यो घरमा यताउता सबै उसैले गर्थ्यो?
हजुर मैले नसक्दै बच्चाले हेर्थ्यो, मैले नसक्दाखेरि चाहिँ तरकारी पकाउनु सक्दैन, खाना पकाउँथेँ, काटेको घाँस भात लगाइदिन्थ्यो।
अहिले चाहिँ के भएको छ उसको आँखामा, के छ त्यो खोलिदिनु त एकपल्ट हेरौँ।
एकदम यहाँ आँखा दुख्ने, यहाँदेखिको नसा हानेको हानेको नसा टाउको गिदी खलबल्ले छ, यस्तो अवस्था।
अमै यो उताबाट आउँदाखेरि नै यस्तै भएको?
पहिला चाहिँ उहाँबाट हामीले लड्ने बित्तिकै विराटनगरमा ल्याउँदा चाहिँ यस्तो निल थियो, यहाँ निल थियो, पुरै रगत जमेको थियो। अनि हल्का सुन्निन्थ्यो, यो माथिल्लो भागको सुन्ने थियो, यसरी मासु चाहिँ निक्लेको थिएन, मासु चाहिँ हजुर।
ओहो, अहिले पछि चाहिँ निस्केको मासु।
अनि उहाँहरूले भन्नुभएको छ यो नसा जोड्ने बित्तिकै आँखामा असर छैन, नसा जोड्ने बित्तिकै अपरेसन गर्ने बित्तिकै भित्र आँखा पस्छ भन्नुभएको छ डाक्टरहरूले।
केले घोचेको नानी त्यहाँ?
घोचेको ओरेको छैन, केही पनि छैन आँखामा।
अनि कसरी आँखा त्यसरी फुत्ता निस्क्यो त?
अब यहाँ बजारियो नि त, यहाँ बजारियो, सबै बजारियो, भाँच्यो, यहाँ टाँका मारेको छ, यो सबै पुवाल भएर पुरै ब्लड गएको थियो नि त, त्यही भएर अनि यस्तो भयो।
ए ए ए अह अह
अनि
ए पछाडिबाट भएको भएर अगाडि निस्केको?
हजुर यता अनि यताको नसा यहाँ बजारियो, त्यही भएर यहाँ गिदी खल भएर नसा उ भएर
ओके।
अर्काको कोठामा बसेर त्यहाँ पनि खानै छैन भन्छन्।
ओ my God, पोल्छ नानी यो?
मैले नकिनेर खानु
पोल्छ? पोल्दैन? बोल्न सक्छौ नि? सक्छ? बोल त।
बोल्नु गाह्रो हुन्छ यसले नसाले गर्दा।
ए हो, बोल्नलाई गाह्रो हुन्छ? अँ, के गर्दा यस्तो भएको? लडेर?
बिहोसमा थियो, उसलाई केही थाहै छैन, अझै पनि थाहै छैन भन्छ।
केही पनि थाहै छैन। अमै हेर, त्यो आँखाबाट त त्यो माथि माथि निस्केछ त सबै। त्यो उता हुँदा चाहिँ यस्तो निस्केको चाहिँ थिएन।
यसरी सुनिन्छ, माथिको भाग पनि सुनिरहेको थियो, तल्लो भाग पनि सुनिरहेको थियो। अनि सेक्दा सेक्दै आइसले सेक्नु भन्दै घटिरहेको थियो, घरि बिचमा घट्दै ऊ हुँदै सुनिँदै गरिरहेको थियो। अनि अचम्म गएर अनि यसरी मासु निक्ल्यो बाहिर।
ओहो नि त, अब छोरीको यस्तो बिजोग भएछ होइन, अब केही विकल्प छैन भन्नुहुन्छ, अब कसरी उपचार गराउने, के गर्ने, के सोचाइ आउँछ त?
मेरो त अब जति हुनु भइसक्यो, मैले गर्ने गरिसकेँ, चन्दा पनि उठाइसकेँ। यत्रो बालकको बच्चा लिएर हरेक ठाउँमा हिँडेँ, हरेक ठाउँमा बच्चासँग बिमारीसँगै लिएर पनि मैले चन्दा उठाएँ, गाउँमा पनि उठाएँ, आफ्नो पालिकाबाट पनि उठाइसकेँ, हरेक गरेर यतिको होसम्म यतिको लिएँ। अब यहाँ आँखा र टाउको लागि मैले मेरो केही उपाय छैन सिस्टर। न त म बिखाएर मर्नु कि यो बिजोग हेर्नु कि, यत्रो बालकको बच्चाहरू छन् दुई तिनवटा, अर्को बिमारी यस्तो छ, के गर्नु भइरहेछ, नमर्नु नबाँच्नु भित्रको चिन्ह हुँदा नभए भइसक्यो,
नि त छोरी हेर्दा माया लाग्छ होइन, उपचार गराउँ पैसा छैन।
के गर्नु हजुर छैन, कसरी गर्नु? नहुने मान्छेको गरिबको त्यत्तिकै जिन्दगी जाने भयो सिस्टर। केही बच्चाको लागि हजुरहरूले केही सहायता गरिदिनुहुन्छ भने गरिदिनु, एउटा नाबालक बच्चाको लागि।
ओके
हात खुट्टा भाँचेको भए पनि त बरु लाग्थ्यो, केही हुन्थ्यो होला, दिमाग र आँखामा पर्यो।
नि त पोल्ने रुने त्यस्तो पनि गर्छ उसले?
खालि यो मात्रै दुख्यो भन्छ रुन्छ, यो मात्रै दुख्यो भन्छ रुन्छ।
त्यो दुख्यो भन्छ। के
खानेकुरा त खान्थ्यो, हल्का खान थालेको थियो, दिसा पिसाब सबै पाइपबाटै थियो, खानेकुरा पनि पाइपबाटै थियो। अनि अहिले बिचमा गएर खानु थालेको थियो, अहिले त्यो खानेकुरा पनि केही खानु छोडिसकेछ। 3 दिन हेर्दा हेर्दा बच्चा झन् सुकिसक्यो, 1 महिना भइसक्यो। हिँडेको हिँडेको घरमा घरमा सानो बाबु छ, बिजोग भइसक्यो।
एक महिना भइसकिसक्यो।
5 गतेदेखि हस्पिटल बसेको, यो 5 गते 1 महिना हुन्छ। अर्को हस्पिटल जा भन्छ, अर्को हस्पिटल जा भन्छ, बल्ल अहिले रोग पत्ता लाग्यो। त्यो रोग पत्ता लागेको अपरेसन गर्नलाई खर्च नभएर यस्तो भइरहेछ।
अब के भन्न चाहनुहुन्छ त सम्पूर्ण यो भिडियो हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
मेरो एउटा नाबालक बच्चाको लागि केही सहयोग गरिदिनुहुन्थ्यो कि बचाइदिनुहुन्थ्यो कि भन्ने मेरो धारणा, मसँग केही उपाय लागेन।
उता हेरेर भन्नु।
मैले कति गर्दा पनि सकिनँ, यसरी गर्छ, सानो बालकको बच्चा छ, कता जानु के गर्नु, नचिनेको छ नजानेको छ, न आफन्त कोही छन् सहयोग गरिदिने। त्यही भएर केही सहायता पाएर मेरो बच्चालाई केही बचाइदिनु सहयोग गरिदिनु सक्नुहुन्थ्यो कि भन्ने आशा माग्दैछु।
नि त बिचरा हुन्छ, नरुनुहोस्, टेन्सन नलिनुहोस् होइन। हामीले पनि अब यो भिडियो सम्प्रेषण गरेका छौँ सम्पूर्ण दर्शकको सामु पुगोस् भनेर। जो सहयोगी मन हुनुहुन्छ प्लिज तपाईँले सहयोग गर्नु।
यता जा भन्छ उता जा भन्छ, गाडी भाडा पनि छैन, अहिले आएको 500 भन्छ, गएको पाएको 500 भन्छ, खर्च छैन।
तपाईँहरू पनि सहयोगी हुनुहुन्छ र सहयोग गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ प्लिज तपाईँले सहयोग गर्न सक्नुहुनेछ। यदि सहयोग गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ हाम्रो नम्बरमा सम्पर्क गर्नुहोला र उहाँको नम्बर पनि राखिदिन्छौँ, डाइरेक्ट उहाँको नम्बरमा कल गरेर पनि तपाईँले सहयोग गर्न सक्नुहुनेछ। अब यस्तो बिजोग छ हेर्नु, सानो बच्चा छ एउटा, र अर्को भनेको अब यस्तो आँखामा प्रब्लम भएर एउटा भएको छोरी यस्तो बसेको छ। अब आमाको हालत त्यस्तो छ, देखिराख्नु भएको छ, यो निकै नै दर्दनाक, निकै नै बिजोग अवस्था छ। सो यो सानो बच्चालाई जोगाउन चाहनुहुन्छ, बचाउन चाहनुहुन्छ, सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ सहयोगी मनहरूलाई म पनि रिक्वेस्ट गर्न चाहन्छु, प्लिज तपाईँले सहयोग गरिदिनु हुन हामी पनि अनुरोध गर्न चाहन्छौँ। अन्तिममा केही भन्नुहुन्छ दिदी?
म चाहिँ अब यस्तोलाई जहाँसम्म यसको बाबाले पनि गर्नु नसक्ने लिएर आइज भन्नुहुन्छ, बारम्बार मलाई निकाले पनि त्यो बच्चाले गर्दा अर्को बच्चा पनि मार्ने भइस् भन्नुहुन्छ।
बच्चालाई नरुनु।
म चाहिँ भन्नु अब यो बिजोग देख्नुभन्दा बरु एउटा मेटासी किनेर तर पनि आत्महत्या गर्नु मन चाहन्छु कि त मेरो बच्चा
हुँदैन हुँदैन, त्यस्तो कुरा नगर्नु। कहाँ त्यस्तो कुरा गरेको? हुन्न हुन्न हुन्न, बच्चा रुयो,
कि मेरो बच्चा सुविस्ता राम्रो हुनु पऱ्यो, कसले सहायता दिनुहुन्छ भने नभए मेरो केही उपाय छैन।
नरुनु नरुनु, नरुनु नरुनु। अब छोरीको उपचार गर्नुपर्छ, उपचार हुन्छ। सहयोग
अब एक गते भर्ना गर्नु भन्नुभएको छ, पैसा बिना कसै गरी लगेर म भर्ना गर्नु बच्चालाई, कसरी भएको छैन, कसरी लगेर भर्ना गर्नु त बच्चालाई। 3 गते अपरेसन भन्नुभएको छ।
धेरै गाह्रो भएको हो नानी, दुख्छ हो? हुन्छ ल, गएर रेस्ट गर। अब काहीँ फेरि कसैले सहयोग गर्नुभयो भने हामी तपाईँलाई खबर गर्छौँ होइन। यो चाहिँ सम्पूर्ण सहयोगी मनहरूसम्म पुर्याइदिनु हुन हामी पनि अनुरोध गर्न चाहन्छौँ। हस्, thank you so much. हस्।